Oh my God, oh my God, oh my God. आज काठमाडौँमा भएको चाहिँ ओ my God नै हो कि है। पोखरामा जसरी एउटा सम्मानजनक एउटा भिआइपीको हैसियतमा पोखरा विमानस्थलबाट बिदा भएका राजा ज्ञानेन्द्र चाहिँ काठमाडौँ त्रिभुवन विमानस्थलमा र त्यसको वरिपरि अनि निर्मल निवाससम्म भएको एक खालको भिडले चाहिँ एक खालको ऊर्जा थपेको हुनुपर्छ मेरो विचारमा चाहिँ। तर यो ऊर्जा कति सकारात्मक कति नकारात्मक भन्ने कुरा चाहिँ देख्न बाँकी छ है। एउटा सन्देश, एउटा हुङ्कार, सबै भयो, जे जे भन्नुपर्ने हो ती सबै कुरा चाहिँ दिएको छन्। के राजनीतिक दलका नेताहरूले चाहिँ राजालाई गाली गर्नु, च्यालेन्ज गर्नुभन्दा पनि किन चाहिँ राज संस्थासँग चाहिँ जनताहरू फेरि पनि जुर्मुराउन थाले भनेर चाहिँ बरु ध्यान दिने हो कि त्यतातिर, होइन? जनताहरू चाहिँ धेरै फ्रस्ट्रेसनमा छन्, होइन? जतिखेर राजाको शासनकाल थियो त्यतिखेर चाहिँ 10-20 लाख 30 लाख जति देशभन्दा बाहिर भएको युवाहरू चाहिँ अहिले देशभन्दा बाहिर करिब करिब 70-80 लाखको हाराहारीमा चाहिँ भारतभन्दा बाहेक युवाहरू छन्। अनि ती युवाहरू देशभन्दा बाहिर हुनु, रेमिटेन्सले देशको अर्थतन्त्र धान्नु, गाउँघरमा अधिकांश बेरोजगार हुनु, खेतीपातीहरू सबै ठप्प हुनु, यी सबै संयोग मात्रै होइन कि पूर्व निर्धारित प्रायोजित एउटा घटनाक्रम जस्तै लाग्छ कि मलाई चाहिँ। त्यसकारण हाम्रा शासकवर्गहरू जो सत्तामा सत्तालीन हुनुहुन्छ, तपाईँहरूले चाहिँ सुध्रिने समय आइसकेको छ। यदि अझै पनि सुध्रिनुहुन्न, अझै पनि जनताप्रतिको दमन, जनताले चाहेको एउटा एक खालको सुशासन चाहिँ दिनु सक्नु भएन भने चाहिँ ओमाई गड नै हुन्छ। भोलि राजाले राजदरबार फेरि सम्हाल्न गयो भने त्यसबाट चाहिँ देशमा कति ठुलो दुर्घटना निम्त्याउँछ, दुर्घटना हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूको परिकल्पनाभन्दा सायद पर हुनसक्छ। त्यसकारण अझै पनि समय गोर्किसकेको चाहिँ छैन, तर नजिक नजिक आइसकेको अवस्थामा शासकवर्गहरू चाहिँ कम्तीमा सुध्रिनुपर्छ, जनताको आवाज सुन्नुपर्छ। लोकतन्त्र भन्दैमा सामाजिक सञ्जालमा बोल्नेलाई नै कारवाही गर्ने हाम्रो सरकारका नेतृत्वकर्ताहरू जो हुनुहुन्छ तपाईँहरू चाहिँ सुध्रिनुपर्छ कि जनताको आवाज सुन्नुपर्छ, अनि मात्रै लोकतन्त्र रहन्छ। होइन भने चाहिँ राजतन्त्रले टाउको उठाइसकेको अवस्थामा भोलि के हुन्छ भन्न सकिँदैन। तर मेरो विचारमा चाहिँ लोकतन्त्रको बदलामा लोकतन्त्र नै हुन्छ, राजतन्त्र चाहिँ मेरो विचारमा हुन सक्दैन। यो अस्वीकार्य छ। त्यत्तिकै यत्रो समय लाएर हामीले खर्च गरेर हाम्रो समय, हाम्रो 65-63मा आन्दोलनमा हामीले समय दिएर राज संस्थालाई हटाएर ल्याएको लोकतन्त्र चाहिँ धरापमा परेको देख्दाखेरि चाहिँ मलाई नि दुःख लागेको छ आजको घटनाक्रम देखेर।